साथीहरू, आज हामीले यो चेनसो स्टिल मेसिनको चेनसोको च्यान फेर्दैछौँ र हामीसँग देवेन्द्र ढकाल हुनुहुन्छ।
हाँसीले काट्ने सानो सानो हुन्छ, म त सानो सानो काट्छु।
कहाँ अरे सर हजुरको ठेगाना?
मेरो आलीखोला छ टिका छ।
आँधीखोला छ, टिकाजाबाट हुनुहुन्छ र यो च्यान फेर्दैछौँ। अब तपाईँहरूलाई धेरैलाई यो ज्ञान हुन्छ। आज हामी थुप्रै काठहरू योहरू काट्दैछौँ, चिर्दैछौँ। तपाईँले थुप्रै भिडियो हेर्न पाउनुहुन्छ। पहिला खोल्नुभयो होइन सर?
चेन फेरिदियो।
खोलेपछि त्यो च्यान त्यहाँ हाल्ने, त्यो चिर्ने होला, यो काट्ने, गिडी पार्ने होला।
यो गिर्ने होला।
यो गिडी पार्ने भयो। उहाँले कसरी फेर्दै हुनुहुन्छ हेरौँ। त्यसपछि ट्याक्क यहाँ राख्नुभयो।
सेन तपाईँले कहाँ उदाउनुहुन्छ भाइ?
मैले त घरै
घरै हो उहाँले, त्यो ट्याक्क राख्नुभयो
घरै मिसिन छ होइन चाहिँ उदाउने?
होइन, मेसिनले रेतले बनाउँछु मैले त।
होइन।
यो यहाँ रहेछ कि एउटा त्यो उदाउने रहेछ एउटा,
सजिलो रहेछ होइन च्यान हाल्न त,
उदाउनु पाइन्छ,
च्यान हाल्न सजिलो रहेछ होइन त।
यहाँ राम सिन्खुमा रहेछ क्या एउटा अस्ति, त्यसले उदाउँदो रहेछ।
च्यान सजिलो हुन्छ। म त रेतै लगाउँछु।
ए रेतै राम्रो हुँदो रहेछ। म गएको थिएँ उदाउन, त्यस कारण त्यसले राम्रो उदाउँदो रहेछ।
कति रुपियाँ ल्याएको त उदाएको?
150 रुपियाँ
यहाँ 200 लिन्छ। म त होइन लिन्छु आइया भनेको थियो मलाई। ए म 200को रेत किने भने भाइ एक मान्छेले चाल पऱ्यो भने मैले।
चल्छ।
टक्क भयो।
यो काट्ने त्यो फलिकाको लागि।
त्यो फलिकाको लागि हो कि। यो मेसिनलाई कति पर्छ अहिले सर?
यो मेसिन मैले 65,000मा ल्याएको, 3 वर्ष मैले ल्याएको त।
अब च्याट्ट लाएर रेती लाएर यो पुरा लेभल हुँदो रहेछ क्या है नि यो।
रेत लगाउने।
मैले ल्याइनँ अब भैँसी, अब
हेर्नु, त्यसरी छाम्न पर्ने छ।
किन्दिनँ भैँसी म।
त्योभन्दा तल हुन पर्यो होइन त्यो।
यो तल हुनुपर्छ, तल नै उफ्रन्छ थिएन,
उफ्रिन्छ उफ्रिन्छ,
अब यहाँ बसेर
त्योभन्दा तल भयो भने छिटो नि काट्छ होला नि।
दाँत लामो हुन्छ नि त्योभन्दा तल भएपछि।
छोराले भनेको
बढी छिटो खुर्किन्छ क्या।
धेरै तल आउँछ चेन भएको छ, चुडिन्छ छिटो।
अँ ठिक्क ब्यालेन्समा हुन पऱ्यो क्या, त्यसले पनि त्यहाँ ठ्याक्क लिनु पऱ्यो, त्यो त्यति मात्रै कोपार्न पऱ्यो क्या।
भनेको मान्दैन। मैले जिन्दगीमा यत्रो वर्ष भयो, मैले अहिलेसम्म नेपालमा कहिल्यै यस्तो पनि हान्न कहिले अस्ति त्यस्तो त
त्यो सबैसँग यो लेभल भएको उदाउने हुँदो रहेछ क्या।
त्यसलाई यति हो,
यो मेसिन त आउनु त लेभल सँगै आउँछ कि र अब राख्ने नराख्ने त्यसको काम
घरमा गएको सोधेर हिँड्ने
ए जान्ने कुरो भयो होइन।
जान्दैन आफै कुरो हो क्या। यो मेसिनको सेट सँगै यो मेसिन सँगै आउँछ,
स्टिल मेसिनमा मात्रै आउँदो रहेछ, अरूमा आउँदो रहेछ। यो मेसिनमा मात्रै आउँदो रहेछ क्या यो, होइन अरूमा आउँदो रहेछ।
दियो।
अरू आउँदैन।
त्यो मैले इलेक्ट्रिक हेर्न गएको त्यसमा आएन कि।
हेभी टाइप हो नि त यो मेसिन।
छन् त्यो मटेरमा
पानी हो त्यसरी बोक्नुपर्छ क्या। बलि मान्छे अझ अर्को बाल्टी नि यतातिर झुन्डाउ बल्ल पो हुन्छ के अरे नि।
हो त नि।
तानेर गएँ, यता छैन जान्छ।
बलि छन् छन् त ल राम्रोसित लैजाऊ।
मलाई फोन गर्नु किन गएँ मैले त्यहाँदेखि त अनि
ल हेर्नुहोस् है साथीहरू, उदाउने तरिका कस्तो हो।
मलाई जसरी बिचरा
ठ्याक्क धार लेभलमा बस्दो रहेछ होइन,
छोरी पनि गइदिनु,
मजाले बस्दो रहेछ नि।
पठाइदिएँ
ए
जापान।
त्यसैका लागि
छोरी जापान गएपछि मैले यसो विचार गरेर छोरीले खर्च पछि बरु मैले भैँसी भैँसी पाल्छु,
हेर्नुहोस् है भाइ, उदाउने कसरी यो
बाहिर जान्छु भन्ने सोचेर बाहिर
चाबीले छोडेछु म।
एउटा धार यता फर्केको, एउटा
जम्नु भयो झन्
त्यो अहिले
दाँत यता फर्केको।
फर्किनु पर्यो।
फर्के यता फर्केर त फर्काए उता उता हुन्छ नि त।
अर्को हो नि त है, त्यसको सिस्टम छ।
तिमीहरूले घर धारो छ त अनि पानी अलिक किन बोक्नु पर्छ यहाँबाट?
त्यहाँबाट मिलाउन मिल्छ रेन्ज।
यो रेत चाहिँ एकातिर मात्रै भयो भने चिप्लिन्छ नि त, अलिकति घुमाएपछि दाँत आउँछ।
अनि मिलेर गर्न पर्ने त चाबी लाउनु पर्यो घर दुईजनालाई तिरे हुन्न त।
दुईजनाले तिरे हुन्न पैसा।
अब त्यहाँ काम गर्न लाग्छ नि, यताउति लाग्छ नि, आफूले मेरो आधा भयो, मैले काम गर्न सकेँ नसके नि त जति लाग्छ त्यो भन्नु त भइहाल्यो नि।
भनेको भने किन्छु भने अनि भनेको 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 छु, छोडिदिनु।
सजिलो हुन नि त नि पानी।
एक गाउरी पानी मैले जसरी पनि
लान्छ नि भोलि झन् दुई गाडी पनि लान्छ नि त।
के काम भयो त नि अब?
ल आज हामीले यो चाहिँ नि होइन, यो उदाएको तार हालेको, यो तार हालेको के अरे च्यान हालेको, अनि त्यसपछि यो उयो गरेको।
सबैभन्दा धेरै पानी हाम्रो सल्लाह
अब थुप्रै भिडियो आउँछन्, मजाले हेर्नु होला है।
टोइलेटमा जान्छ पानी।
आजको एपिसोडहरू तपाईँले रुख काटेका एपिसोडहरू हेर्न पाउनुहुन्छ
टोइलेटमा
ल ल ल, तिमीहरू
देवेन्द्र सरले।
यसरी पनि धारो त
मिल मिलेकै राम्रो। तिमीले त आधी पैसा दिएपछि त दिन्छ क्या पानी, किन पैसा लाउँदैन?
किन दिएर सुक्खा हुन्छ।
नदिएर त सुख पाइँदैन। हामीहरूको नि मिलाएर दियो पानी।
कसै थिएन नभएको अब जसै पनि खाम भन्ने कुरो हुन्छ।
हो त, अँ त नि, बाउले बोकेर हिँड्ने, आफैलाई सुख हुन्छ।
घर धारो हुँदा हुँदै अनि
कहिले सन्चो हुन्न, कहिले हुन्छ।
बोकेर लिन्छु मैले त खान्न यहाँको पानी त भनेर भन्छु नि।
घरको बाटो हुन्छ नि, अनि सन्चो नहोला बोकेर त्यहाँ भित्र ल्याइदिन्छ, बोकाएर खान्छ पनि भयो नि।
भन्छ भने जसले पनि लाग्छ नि। अब के ल
हो त नि, दिनै पर्छ। त्यही पनि बाउले फ्यास्स
350 400 सम्म दिइयो। यिनीहरू माथिल्लो आए अनि अब
त्यति कठोर मान्नु भएका त छैनन् क्या बाबुआमाले।
छैनन्।
भयो है, लगभग सबै धारी भइयो।
कोही के होला, कहिले आफूलाई पनि सन्चो हुँदैन, यिनीहरूको जान पर्ला पानी
अब यो ब्यालेन्स मिलाउनु पर्छ होइन,
यो चेन चाहिँ धेरै धुलो हुनुहुन्न क्या।
कति गाह्रो हुन्छ।
ठिक्क चाहिन्छ।
हामी सुरु सुरुमा
अहिले अघिल्लो भाउ देखेर हुँदैन, पछिल्लो सोध्नुपर्छ।
तपाईँ पहिल्यैदेखि चलाइसक्नु भयो रहेछ नि मेसिन के, तपाईँले पहिल्यैदेखि चलाउनु भयो रहेछ नि त।
दिन्छन्, हामीले नि पानीमा पैसा दिए भन्छन्।
मैले 10 वर्ष भयो मेसिन चलाउनु
म दिएर सुखै छैन।
र तपाईँ हुनुहुन्थेन होइन यो रुख ढलाउने बेला?
अह म
ए उहाँको कला तपाईँले के देख्नुभयो र भिडियोमा पछि म देखाउँछु।
त्यो छोरी आउँछ स्कुलबाट हात धुन पर्यो भने गाउरी पकाएर धारा ल्याइदिन्छ नि।
लोहोर त्यहाँ थियो, लोहोर
ल
मेरै हो त पाखरी।
अब तेल हाल्ने होइन।
कान्छा कहाँ कति राम्रो त्यो होइन, यस्तै
तेलमा हामीले कुन कुन हाल्नुपर्छ सर यसमा?
यो पेट्रोलमा चाहिँ टुटी आइल मिसाउने हो।
राम्रो छ है। अनि त्यो मैले 500 रुपियाँ भनेको थियो,
यो चाहिँ मैले मिसाएर ल्याएको छु घरबाट,
ए पहिल्यै चाहिँ रेडी मिसाउनु भयो
मैले नि
घर मिसाएर ल्याएको छु।
भनेपछि त्यति दुईवटा मिसियो भयो। टुटी र यसको कम्बिनेसन कति कति चाहिन्छ रेसियो?
मलाई मन परेको थियो त्यो आँसी, मेरो मसित छ फेरि, मलाई नभए त्यो बेकार ल्याएर किन फाल्ने,
1 लिटरमा 25 ml।
ए 25 ml हाले पुग्छ टुटी?
राम्रो आँसी थियो, दुई तिनवटा आँसी थियो त्यहाँ।
राम्रो मात्र भएर हुन्न के, काट्नेवाला चाहिन्छ।
ए त्यो मिलाएपछि भयो। भनेपछि टुटी नै त्यो मोबिल होइन यसको?
फलाम राम्रो थियो नि, स्प्रिङको पत्ताको फलाम मैले बनाउनु मैले नि त
टुटी नै यसको मोबिल हो।
त्यो के हो त फेरि?
चिनेको छु भने फलाम पाउँछ।
योमा खास हाल्ने चाहिँ नयाँ मोबिल हो।
तँलाई मैले अस्ति कतिचोटि भने
नयाँ मोबिल महँगो पर्छ, त्यही भएर हामी चाहिँ कालो मोबिल प्रायः कालै हालिन्छ।
कालै हाले भयो त्यसमा।
दिइराखे पैसा दिन्छु बनाइदिएर बनाऊ।
चेन चिल्लो पाउनेहरूले।
त्यो चेन चिप्लो हो कि भित्र इन्जिन जाने होइन होइन?
यो कालो पनि यो बाइकको सोरुमको चाहिँ राम्रै हुन्छ।
ए अँ बाइकको चाहियो त्यसमा, गाडीको भन्दा बाइकको।
बाइकको सोरुमको चाहिँ, बाइकको सोरुमको चाहिँ राम्रो हुन्छ, अरू ग्यारेजको चाहिँ अलिकति बढी कालो हुन्छ कि सोरुमको चाहिँ राम्रै आउँछ।
ए अँ ए अँ ठिक।
दिएर छोडो,
अब मेसिन बल्ल रेडी हुँदैछ।
पैसा पनि ल।
ल जाऊँ।
स्टार्ट भयो।